जाने तर्खरमा छु गाइस। यहाँदेखि अब हामी टक्कै लगभग आधी घन्टा लाग्छ होला, यहाँदेखि हामी जाँदैछौँ। तपाईँहरूलाई हामी अपडेट गरिराख्नेछौँ है गाइस। अब यहाँ खास चाहिँ हामी माछा मार्ने भनेर निस्क्यो घरबाट, तर खै अहिलेसम्म 1.5 घन्टा होला वीरगञ्ज गयो यातायात। अहिले यहाँ पुल्चोक मारलतिर पनि केटाहरू यहाँ बसिरहेको छ। अब अहिले हामी तपाईँलाई बाटोमा देखाउँदैछौँ है। बाटो चाहिँ यस्तो दामी रोड बनिएको छ है गाइस। पहिला चाहिँ यस्तो थिएन होइन, अहिले चाहिँ गाइस हामी चाहिँ एकदम भोटेटार बजार नै भन्छ कि चोक भन्छ, यहाँ आइपुग्यौँ होइन। अब हामी यता माछा मार्ने तर्खर चाहिँ यता छ, यहाँबाट जान्छ ओह्रालो, यहाँदेखि चाहिँ खोला जाने बाटो रहेछ। अनि त्यही हो, भोटेटार चाहिँ पहिलाभन्दा धेरै डेभलप भइसकेको रहेछ। अब पहिला आउँदा चाहिँ यस्तो थिएन, तर अब यहाँ चाहिँ कच्ची रोडहरू थियो, अहिले चाहिँ एकदम राम्रो भइसकेको छ। जस हेर्नु होला, घरहरू पनि चट्ट बनिसकेको रहेछ, सानोतिनो घरहरू एकदम रमाइलो भइरहेको छ। खोइ केटाहरू कता छ हौ? नि त बाइकहरू चाहिँ सबै कबडाहरू मात्रै रहेछ होइन। भाइहरू जाँदैछ अगाडि, सबै हिँडेर हेर्नु न, कपालहरू पनि बाइकमा चढेकोले गर्दाखेरि एकदमै पुरै पङ्की पङ्की भालेको शिरहरू जस्तो भएछ होइन। एकदम बाटो पनि राम्रो छैन। यो चाहिँ माटो जाने बाटो होला सायद है। गाइजहरू हेर्नु होला, ल बिस्तारै बिस्तारै हिँडिरहेको छ सबै। एकदम हामी नै आएको। अब अहिले चाहिँ साथीहरूको यो चाहिँ अब भनौँ न पुरानो अब साथीहरूको केटाहरूको बाइक हेर न, सबै बाइक चाहिँ बाइक नै यस्तो छ केटाहरू। यो चाहिँ अब केही काम मेरो पुरानै पुरानै चढ्नुपर्ने हो बाइकमा। ल यहाँ धुवा बसिरहेको के भयो? ल अब केटाहरू निस्किँदैछ। ओइ हिँड ओइ तारे, ल डनहरू भर्खर अब जाने तर्फ आयो होइन, त्यही ठुलो कुरा हो। ए हतियार चाहिँ यहाँ रेडी बनाइसक्यो गाइज, हाम्रो हतियार रेडी हुँदैछ। अब हामी चाहिँ अब बन्दुक पड्काउनु लाग्नु आँटेको हो, अब के कस्तो हुन्छ स्टार्ट हुन्छ यहाँबाट। माछा मार्ने चाहिँ यसरी रहेछ, यहाँ हेरौँ है माछा मार्ने तरिका चाहिँ यो रहेछ क्या गाइज। यहाँनिर त ऊ लड्यो ऊ आम्मामा यार, माछा त्यसरी मर्दो रहेछ त है। लु केटा लु, जुत्ता सुत्ता खोल्ने भयो अब, खोल्नु खोल्नु लु जुत्ता खोल्नु, अब भिटे सिटेतिर नलागौँ होला। अब यति आजको लागि इनफ भइरहेछ 10 मिनटको ब्लग। आम्मामा यार, केटाहरूले हेर न माछा मारेको अरे ओ। हाम्रो केटाहरू हेर्नु त कस्तो दामी गरेर झकास मारिरहेको छ है। ल यो केटाहरूले एक झोला चाहिँ पारिसकेको छ, पर तारा लिएर झोला बोकेर पुरै माछा टिपिरहेको छ है। आम्मामा खोइ खोइ सेतै हो सेतै हो। म हेरौँ माछा मार्ने क्रम हेरौँ। आमा केटाहरू आत्तिएको हेर। साँच्ची नै यार माछा चाहिँ ल ल ल। अब यताबाट मार्दै गएको माछा चाहिँ हाम्रो झुल थाप्ने केटाहरू चाहिँ हेरौँ कस्तो छ। म चाहिँ आज जुत्ता चाहिँ मेरो चाहिँ जुत्ता पनि यहाँ भिजेको छैन होइन। केटाहरूले सबै केटाहरूले दुःख गरेर म चाहिँ सामान बोक्ने भरिया मात्रै गाइस आजको लागि चाहिँ। ल ल ल धेरै मऱ्यो होला।
खाजा पनि खाइसके सबैजनाले, केटाहरूले खाजा पनि खाइसक्यो सबै। अब हामी आफ्नो आफ्नो जस सामान तामान पक्रेर अब हामी लाग्न आँटेको। ल मेरो चाहिँ यो हो, बोकिनु पर्ने हुन्छ होइन। बोक न त अहिले। माछा खै हाम्रो माछा गाइस, माछा खै, माछा त भन्नु पर्दैन, हेर्नु है एक बोरा नै छ नि भरे अब।
यसले बोक्नु सकेको छैन।
ल
माछा लगभग भयो होला, लगभग यहाँ 5-6 किलो जति भयो होला।
हो ल 5-6 किलो जति भइसकेको छ है माछा एकदम भइसकेको छ, दाइले देखाइसक्नु भयो हाम्रो चाहिँ। ल के छ सुब्रत दाइ, ठिक छ नि?
ए एकदम ठिक छ, असलाहरू छ यहाँनिर।
असलाहरू छ होइन, खतरा खतरा छ होइन?
खतरा खतरा छ।